यो चाहिँ तिरुवा नगरपालिका उदयपुरको कार्यालय हो। अहिले म तिरुवा नगरपालिका उदयपुरको कार्यालयमा छु। यो तिरुवा नगरपालिका उदयपुरको कार्यालय हो र यो तिरुवा नगरपालिकाको कार्यालयमा म अहिले छु। तपाईँको नाम के?
चेतबहादुर हो।
चेतबहादुर राउत। कहाँबाट आउनुभएको यहाँ?
मेरो मतिगढा
मतिगढाबाट। के को लागि आउनुभएको?
म तिरो
के को तिरो तिर्नु?
जग्गाको।
कति तिर्नुपर्छ, कति समय लाग्छ?
खै यो हिजो अस्ति आएको, लाइन धेरै थियो, अहिले चाहिँ अब आउँदैछु भर्खर।
कति तिर्नुपर्छ महिनाको, वर्षको यो तिर?
खै अब म अहिले भर्खर आउँदैछु, अब
यो वर्षै पछि तिर्नुपर्छ?
वर्षपछि।
ए, हजुरको नाम?
राजकुमार चौधरी।
कहाँबाट आउनुभएको?
म सप्तरीबाट।
सप्तरीबाट। यहाँ किन फेरि?
जग्गा छ नि त यहाँ उदयपुरमा।
ए, अनि कति यो कति तिर्नुपर्छ वर्षको, कति के छ?
खै त्यो मलाई थाहा भएन, हेर्नुहोस्। म दुई हजुर,
ए, कति भयो आउनुभएको, कति समय भयो? कति समय भयो यहाँ आउनुभएको?
म भर्खरै 15 मिनट भयो होला।
ए, काम सेवा छिटै छिटै भइरहेछ?
मलाई त्यस्तै लाग्दैछ सर, अहिले थोरै मान्छे छ है।
ठिक छ।
सिस्टर हजुर, धेरै दिन पछाडि यो हजुरले पैसा नतिरिन।
सर, हजुरको नाम के?
मेरो वीरबहादुर दनुवार हो।
वीरबहादुर के?
दनुवार।
धन्यवाद। यहाँ चाहिँ कर काट्नुहुन्छ हजुर?
हजुर।
तपाईँहरू यहाँ कतिजना कर्मचारी हुनुहुन्छ?
अब हामी अहिले त दुईजना, लक्ष्मी बहिनी, मेरो वीरबहादुर दनुवार, उहाँ लक्ष्मी कुमारी कटेल भनौँ न।
नाम के के? के अनि अर्को एकजना के हुन्छ, को हुन्छ?
अहिले त हामी
तिनजना हो?
दुईजना हो यहाँ
दुईजना मात्रै हो
अनि
सम्पत्ति करमा दुईजना।
सम्पत्ति करमा चाहिँ।
दैनिक कतिजना आउँछ यहाँ सेवाग्राही?
अब यो साउन महिनामा चाहिँ बढी हुन्छ, साउन लगभग हामी कति काट्छौँ, 190वटा रसिद भनेपछि कति काट्छौँ दुईजनाले, त्यही पनि अनि 1-1.5 लाख
कति दिनमा कति आउँछन् त? कति हो त्यो भने?
190 भनेपछि त्यही 150, 90, 200 त्यस्तै हुन्छ।
को हाराहारीमा।
कर काट्नुहुन्छ होइन? तपाईँको नाम?
मेरो फग कुमारी कटेल।
फग कुमारी कटेल। दैनिक कति आउँछन् त सेवाग्राही?
दैनिक 150देखि 200सम्म त्यस्तै हो।
अनि एउटा सेवाग्राही यहाँ आएको कति समयमा चाहिँ जान पाउँछन् तिरेर?
अब त्यो त धेरै भिड भयो भने लाग्छ एक घन्टै होइन।
3-4 घन्टै लाग्छ भन्छ त सेवाग्राहीको गुनासो, के हो?
अब धेरै भिड भयो भने लाग्छ त्यत्रो 3-4 घन्टा त जाँदैन होला।
त्यो होइन, पहिला यस्तो थियो, के थियो भने अस्ति हाम्रो अब बहिनी बिरामी कोरोना, म एक्लै थिएँ होइन, त्यही पनि 5 बजीसम्म चाहिँ सिद्ध्याएर जान्थेँ म
हिजो अस्ति त थियो नि त।
सिधा जानु हुँदैन।
एक्लै थिएँ।
यहाँ सेवा के के कर तिरिन्छ?
यो मात्रै सम्पत्ति घर जग्गाको मात्रै हो।
कतिदेखि कतिसम्म तिर्छन् यहाँ शुल्क? कति वर्षको कतिदेखि कतिसम्म शुल्क तिर्छ?
यहाँ तपाईँको 50 रुपियाँदेखि अब तपाईँको कसैले अब 60-70 हजारसम्म वर्षको तिर्छ।
माथि भने कति सम्म तिर्छन्?
अब उदयपुर सिमेन्टले अब कति तिर्छ लक्ष्मी? 14 लाख कि 7 लाख कि कति?
7,14,000 त्यस्तै तिर्छ वार्षिक।
तपाईँहरूलाई यो समस्या छ कर्मचारी कम भयो अरे हो? अझ अलिक
हजुर, अब यो साउन भदौमा चाहिँ यस्तै हो होइन, अन्त ठिकै हुन्छ।
अरू अरू महिना जस्तै भदौमा चाहिँ सरदर कति आउँछन्
अरू महिना चाहिँ सरदर हुन्छ, सरदर त्यस्तै 50, 60, 70।
भने यो साउन भदौमा चाहिँ तपाईँहरूलाई कर्मचारी थपिदियो भने सहज हुन्छ होइन त?
अलिक बढी।
डबलै हुँदो रहेछ होइन त?
यो बेला यो साउन चाहिँ यो साउनमा चाहिँ के हुन्छ भने बसन्तसम्म अहिले छुटको पनि समय भयो है।
कोलम्बारमा तपाईँको यो पनि हो।
अनि
तपाईँहरू चाहिँ यो तिरुवा नगरपालिकाको यो कर शाखामा हुँदो रहेछ। कुन कुन तहको कर्मचारी हुन्छ यो कर काट्ने?
हामी चाहिँ खरिदार हो।
खरिदार दुईजना, अर्को एकजना चाहिँ कता हुनुहुन्छ?
हजुर,
तिनजना होइन त तपाईँहरू यहाँको?
होइन, दुईजना हो।
दुईजनै हो?
अर्को उता फुटकर करमा सर हुनुहुन्छ दुईजना, यता सम्पत्ति करमा हामी दुईजना।
ए हस्। तपाईँ चाहिँ गुरुप्रसाद ढकाल होइन? यहाँ तिरुवा नगरपालिकाको जिम्मेवारी के छ तपाईँलाई?
म अहिले राजस्व शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु।
तपाईँ तहले नायब सुब्बा।
हजुर।
तपाईँको मातहतमा चाहिँ यो राजस्व विभागमा कतिजना कर्मचारी हुनुहुन्छ?
अब अहिले चाहिँ यहाँ हामी तिनजना छौँ, सम्पत्ति करमा दुईजना र एकजना चाहिँ म यहाँ आफू एकजना भएर तिनजनाले चाहिँ अहिलेसम्म थेगिरहेको छौँ।
यो तिनजना कर्मचारी हुँदो रहेछ, तर जनगुनासो चाहिँ के छ भने नगरवासीको धेरैभन्दा धेरै ढिलो यहाँ आएर 4 घन्टासम्म चाहिँ पर्खिनुपर्ने, यो कारण चाहिँ के हो? दैनिक यहाँ कति राजस्व तिर्ने आउँछन् मान्छे?
यो चाहिँ कस्तो हुन्छ भने अब यो बाहिर जनगुनासो आएको विषय चाहिँ एकीकृत सम्पत्ति करको विषयमा हो। त्यहाँ चाहिँ हामीले अहिले एउटा मात्रै काउन्टर छ, त्यसलाई दुईवटा गर्नलाई पनि अब यो खास गरी 2-3 महिनाको लागि चाहिँ अलिक बढी मान्छे चाहिँ त्यो 10% छुटको जुन प्रावधान छ त्यो प्रावधान भइसकेपछि चाहिँ मान्छे चाहिँ एकैपल्ट आउने भएको कारणले चाहिँ अलिकति त्यसमा समस्या भएको हो। तैपनि अहिले हामीले अब काउन्टर एउटा भए पनि दुईजना कर्मचारीलाई चाहिँ त्यहाँ राखेर दुईवटा कम्प्युटर छ, एकजनाले चाहिँ यता नयाँ एन्ट्री गर्ने र त्यो जग्गा किनबेच भएका छन्, कसैका घटेका छन्, कसैका बढेका छन् भने त्यसलाई मिलाउने काम एकजनाले गर्नुहुन्छ भने एकजनाले चाहिँ रसिद काटेर दिने हुँदाखेरि अलिकति ढिलो चाहिँ हुन्छ, तर हामीले व्यवस्थापन चाहिँ गरेका छौँ।
भनेपछि यहाँ कर तिर्न आएका मान्छेले जति दिनमा आउँछन् उनीहरू तिरेर फर्किन्छन्।
यो तिरुवा नगरपालिका को कुन कर लिन्छन्, दैनिक कति कति नेवारवासी कर सेवा तिर्न आएका सेवाग्राहीको सेवा दिन सक्छन् होइन, ती बाहेकको अब कतिसम्म कर चाहिँ उठाउँछ?
अब यो चाहिँ कस्तो छ भने जस्तो गएको आर्थिक वर्षमा हामीले आन्तरिक आम्दानी लगभग झन्डै झन्डै 11 करोडको हाराहारीमा चाहिँ हामीले सङ्कलन गरेका छौँ। अब यसमा चाहिँ पर डे कति आउँछन् भन्ने त्यसको चाहिँ यकिन हुँदैन। र पनि हामीले चाहिँ अब जति मान्छेहरू सेवा लिन चाहिँ नगरवासीहरू नगरपालिकामा आउनु भएको छ उहाँहरूलाई चाहिँ अब आजै हुने काम चाहिँ भरिसक हाम्रो जति हाम्रो स्रोत साधनले भ्याउँछ, हाम्रो क्षमताले भ्याउँछ, भरिसक चाहिँ हामी त्यही दिन चाहिँ हामी सम्पन्न गरेर चाहिँ उहाँहरूलाई पठाउने गरेका छौँ।
यहाँ तपाईँहरूले त कर यो दैनिक कति तपाईँको तथ्याङ्कमा होला नि त, कतिसम्म चाहिँ सेवा गरेर आउँछन्?
त्यो त अब सम्पत्ति करको हेर्दाखेरि लगभग 150-200 मान्छे दिनमा चाहिँ अब यो बिचमा अहिले पनि अहिले चाहिँ अलिक घटिसकेको छ। धेरै मान्छेहरू चाहिँ अगाडि आएर लामो उसमा चाहिँ लाइन बसेर पनि उहाँहरूले चाहिँ सेवा लिएर जानुभएको छ। अब यो कस्तो भने एउटा चाहिँ कस्तो भइदियो भने अब यो कहिले बन्द हुने, यो कोरोना महामारीको कारणले चाहिँ बन्द भइहाल्छ कि भनेर चाहिँ मान्छेहरू चाहिँ अलिकति त्यो छिटो गरेर चाहिँ आएर चाहिँ अब एकैपल्ट बढी मान्छेहरू आएको चाहिँ एउटा कारण त्यो पनि हो। र हामीले चाहिँ जस्तो असोज मसान्तभित्र चाहिँ सम्पत्ति कर तिर्न आउँदाखेरि चाहिँ 10% चाहिँ छुट दिने व्यवस्था छ। त्यो चाहिँ अब असोजभरिमा आएर गर्दाखेरि पनि हुन्छ। जस्तो अहिले चाहिँ व्यवसाय करको पनि हामीले कोरोना महामारीको कारण चाहिँ व्यवसाय नवीकरण बापत चाहिँ 25% छुटको व्यवस्था गरेका छौँ। र अर्को चाहिँ जो बालमा बसेर चाहिँ व्यवसाय सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई पनि हामीले 3 महिनाको बाल करको रकम चाहिँ छुट दिने प्रावधान छ। त्यसले गर्दा त्यो कारणले गर्दाखेरि पनि अब यहाँ पनि व्यवसाय कर तिर्ने मान्छेहरूको चाहिँ अलिकति त्यो छुट भएको कारणले चाहिँ समयमै तिर्नुपर्छ भन्ने भावना भइसकेपछि चाहिँ त्यो कारणले पनि यता पनि अलिकति व्यवसाय करको लागि पनि अलि मान्छेहरू चाप चाहिँ बढी भएको छ।
चाप बढेछ।
सम्पत्ति करको पनि त्यही कारणले चाहिँ अलिक बढी भएको हो।
जस्तो यो अहिले असार साउन र भदौमा चाहिँ निकै काम चाप हुँदो रहेछ, स्थानीय यहाँ कर्मचारीहरू मिलान गरेर चाहिँ अलिकति सेवा छिटो बनाउन सकिँदैन? यसको लागि नगरपालिका कुनै प्रक्रिया चाल्न सक्दैन?
होइन, अब यसलाई चाहिँ काउन्टरहरू बढी बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब त्यो बढी काउन्टर बनाउँदाखेरि अब हामी कहाँ ट्रेन मेन पावर नभएको कारणले पनि समस्या छ कि। जस्तो
यो बारेमा कार्यालय प्रमुख मेयरज्यूसँग कुरा गर्नुभयो?
हामी बसेर छलफल पनि गरेका हौँ। त्यसलाई चाहिँ अब जस्तो एउटै काउन्टर राखेर त्यसमा चाहिँ अरू रसिद चाहिँ एउटै काउन्टरबाट कट्छ र त्यसलाई चाहिँ अरू जस्तो नयाँ व्यवसाय के अरे नयाँ सम्पत्ति कर तिर्ने मान्छेहरू आउँदाखेरि चाहिँ उहाँहरूको फेरि छुट्टै एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले छुट्टै अर्को कम्प्युटरको व्यवस्थापन गरेर अहिले चाहिँ त्यसलाई अलिकति सहज बनाएको छौँ। र अहिले चाहिँ जस्तो पहिला जस्तो चाहिँ अब यो बिचमा समस्या कस्तो पनि भइदियो भने त्यही शाखामा कार्यरत कर्मचारी चाहिँ कोरोना पोजिटिभ भएको कारणले पनि अलिकति अप्ठ्यारो भएको थियो।
यो समस्या आएको। तपाईँ यता चाहिँ तपाईँ नासुका यो राजस्व विभागको प्रमुख चाहिँ यो कुन विभाग हुन्छ अरे करको?
त्यो त रासो शाखै हुन्छ।
राजस्व शाखा दुईतिरबाट कट्छ नि त। अहिले उता सम्पत्ति करमा चाहिँ दुईजना खरिदार हुँदो रहेछ, दुईजना नाम चाहिँ के अरे
एकजना वीरबहादुर दनवार हुन्छ, एकजना फगकुमारी कट्टेल, दुईजना उता हुनुहुन्छ।
त्यता चाहिँ सम्पत्ति कर अन्तर्गत चाहिँ को कुन के के कर पर्छन्, कतिदेखि कतिसम्म, न्यूनतम कतिदेखि कतिसम्म तिर्छन् यो वार्षिक?
त्यहाँ त खास गरी त्यो चाहिँ अब एभरेजमा जस्तो गएको आर्थिक वर्षमा पनि सम्पत्ति कर बापत चाहिँ हामीले 60 लाखभन्दा बढी पैसा चाहिँ रासो चाहिँ हामीले सङ्कलन गरेका छौँ।
त्यो मासिक वार्षिक मतलब एउटा व्यक्ति जो कर तिर्न आए उसले चाहिँ कतिदेखि कतिसम्म तिर्न सक्छ, मतलब
वार्षिक हो। त्यो एभरेजमा अब न्यूनतम भनेको 100 रुपियाँदेखि लिएर अब बढी भनेको 60,000सम्म पर्छ।
त्यो कर तिर्छन् है। ती बाहेक अब सम्पत्ति करभित्र के के पर्यो त?
त्यहाँ भनेको जग्गा जमिन र घरको मात्रै हो। त्यहाँ घर बालकर होइन, जग्गा र जग्गामा बनेको जुन संरचना हुन्छ त्यसको चाहिँ हामीले एकीकृत गरेर एकीकृत सम्पत्ति करको रूपमा चाहिँ लिन्छौँ।
घरबार कर त्यतै पर्यो।
त्यहाँ अरू कुनै पनि कर त्यहाँबाट लिँदैन।
ती बाहेक यता चाहिँ योबाट चाहिँ के कर
यहाँबाट लिने भनेको चाहिँ जस्तो हामीले नक्सा पासको शुल्क को कुराहरू यहाँबाट हुन्छ, बाल करका कुराहरू यहाँबाट हुन्छन्, व्यवसाय कर यहाँबाट हुन्छ।
या चाहिँ त कतिदेखि कति तिर्छन् त?
यो त यस्तो हुन्छ, अब बाल करको त बालमा जति सम्झौता हुन्छ त्यसको 10% भइहाल्यो। व्यवसाय करको भनेको उसको कति स्क्वायर फिटमा घर के अरे संरचना बन्छ त्यसको आधारमा त स्क्वायर फिटको आधारमा चाहिँ कति निर्धारण हुन्छ त्यो अनुसार लिने हो। र अन्य कुराहरू चाहिँ जस्तो सम्पत्ति करदेखि बाहेक जस्तो वडामा सिफारिसहरू हुन्छ, त्यो चाहिँ अब मासिक रूपमा चाहिँ वडामा कटेको हामी सफ्टवेयर चलाइरहेको छौँ धेरैवटा वडामा चाहिँ, त्यहाँबाट आएको पैसा पनि हाम्रो यहीँ इन्ट्री हुन्छ। त्योदेखि बाहेक चाहिँ हाम्रो जस्तो व्यवसाय कर भयो, बाल कर भयो, त्यसपछि सिफारिसका कुराहरू, नक्सा पासका कुराहरू, यी सबै अरू जति नगरपालिकाले सेवा दिए बापत चाहिँ लिने सेवा शुल्कहरू हुन्छ, त्यो सेवा शुल्कहरू चाहिँ यो
जो चाहिँ यो विभागमा त्यो उता सम्पत्ति करमा चाहिँ 200 जति हुन्छ दैनिक, तर यो यतापट्टिको यो विभाग यसलाई चाहिँ कति
यहाँ पनि लगभग हामी एभरेजमा 100देखि 150 मान्छेहरू चाहिँ दैनिक रूपमा चाहिँ यहाँबाट पनि सेवा लिइरहेको अवस्था छ।
त्यो छ तपाईँ आफै स्वयं सेवा दिनुहुन्छ होइन? यसमा चाहिँ अहिले अलिकति विवाद आएको पछिल्लो समय चाहिँ तिरुवा नगरपालिकाभित्र नगरपालिका सबैभित्रको चाहिँ तपाईँहरू व्यावसायिक कर काट्नुहुन्छ, अब एउटा घरभाडा कर चाहिँ यो गाईघाट बजारमा चाहिँ कतिदेखि कतिसम्म चाहिँ त्यो कायम गरेको छ, त्यो तपाईँहरू त्यो कसरी त्यसलाई चाहिँ निचोड निकाल्नुहुन्छ कि यति यो उनीहरूले भाडा तिरेको भन्ने कुरा के छ प्रावधान?
यसको चाहिँ यस्तो छ, जस्तो यहाँ एउटा लुकेको कुरा यहाँ के छ भने व्यवसाय कर के सरी अब यो बाल कर भनेको चाहिँ जसले घर चाहिँ अथवा जग्गा चाहिँ बालमा लगाएर त्यसबाट चाहिँ उसले पैसा लिन्छ, खासमा तिर्नुपर्ने चाहिँ जसले बालमा लगाउने, जसले आफ्नो सम्पत्ति भाडामा दिन्छ उसले चाहिँ ट्याक्स तिर्नुपर्ने हो।
अब कुरै यही हो नि त।
तर यहाँ चाहिँ अब कस्तो यो विडम्बना छ भने कुनै घरधनीले चाहिँ व्यवसाय गर्नको लागि चाहिँ गाईघाट बजारको मुख्य ठाउँको चाहिँ कोठा चाहिँ 20,000मा उसले चाहिँ भाडा लिइरहेको हुन्छ व्यवसायसँग। अब उसले चाहिँ बाल कर तिर्ने प्रयोजनको लागि चाहिँ 20,000 उसले उसको लागि चाहिँ 20,000 रुपियाँ लिएला, 2,000 रुपियाँको चाहिँ सम्झौता गरेर पठाइदिया हुन्छ।
भाडा लिएको हुन्छ मासिक,
र त्यो सम्झौतामा पनि के कुरा उल्लेख भएको हुन्छ भने बाल करको रकम चाहिँ व्यवसाय स्वयंले तिर्ने भनेर चाहिँ उल्लेख गरिदिएको हुन्छ। अब हामीले हेर्ने भनेर कागज हेर्ने हो,
नगरपालिकाको कागज त्यही हो त, व्यवसायले तिर्ने भन्ने हुन्छ त।
होइन ऊ के अरे जसले बाल लाउने र जसले लिने हो दुईजनाको बिचमा जे सहमति हुन्छ त्यसलाई त हामीले मान्नुपर्छ।
अनि तपाईँ कसरी जब उहाँ यो बजार क्षेत्रकोमा मैले पाएको छु भाडा व्यवसायीहरूले 20,000सम्म तिरेका छन् होइन, त्यसको भाडा जस्तो कति पर्सेन्ट चाहिँ तिर्नुपर्ने हो यहाँ बालकर?
10% तिर्नुपर्छ। उसले चाहिँ बाल लगाएको
10% तिर्ने। तर तपाईँ आफै स्वयं भनिराख्नु त 20,000 त्यहाँ भाडा गएर सोद्धा पनि दिन्छ, तर 2,000को कुरा गर्नु यसलाई तपाईँहरूले किन स्वीकार्नु भएको त?
होइन। यसलाई चाहिँ अब जस्तो हामीले हेर्ने भनेको सम्झौता हेर्ने हो, दुई पक्षको बिचमा जे सम्झौता भएर आउँछ त्यो सम्झौतालाई हामीले
होइन, सम्झौता नगरपालिकाले बजार क्षेत्रभित्र यति नै भाडा भनेको त स्वीकार्दैन होला नि त।
त्यो त हामीले यस्तो हो, हामीले एउटा कार्यविधि पनि पास गरेका छौँ नगरपालिकाले।
के छ कार्यविधिमा चाहिँ?
त्यसलाई चाहिँ हामीले एउटा समिति छ, त्यो समितिले चाहिँ बजारको पनि कुन कुन क्षेत्रमा त्यो स्थलगत अनुगमन गरेर कुन चाहिँ अलि त्यो बढी व्यापारिक क्षेत्र हो त्यो क्षेत्रलाई चाहिँ एउटा निश्चित न्यूनतम मापदण्ड चाहिँ तोकिदिने, अनि त्यो गरेको छैन, त्यो एक्सर्साइज भएको छैन, तर गर्ने भन्ने कुरा चाहिँ भएको छ।
कति राख्नु भएको छ तपाईँहरूको प्रावधान? भनेपछि यो बजारमा तपाईँहरूको जुन अहिले जुन ठुल्ठुलो सरकारी कार्यालयहरू होइन, निजी कार्यालयहरू पनि भाडामा लागेका छन्, जस्तो ब्याङ्क देखाएको छु, सुपर मार्केट देखाएको छु, तिनीहरूले चाहिँ कतिसम्मको कर सम्झौता गरेर यहाँ भाडा तिरेको छ?
होइन, यस्तो हुन्छ जस्तो बैङ्कहरूको, वित्तीय संस्थाहरूको अनि अलिक ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरूको चाहिँ उहाँहरूले जति तिर्ने हो त्यतिकै लिएर आउनुहुन्छ, त्यसमा कुनै समस्या छैन। समस्या भएको भनेको व्यक्तिगत व्यवसाय सञ्चालन गर्ने व्यवसायहरूको लागि चाहिँ समस्याको रूपमा छ।
अनि घर भाडा मतलब कोठामा बस्नेहरूको चाहिँ
त्यो घर भाडाकै विषय, कोठामा बस्नेको त आउँदैन त्यसको यहाँ।
भनेपछि व्यवसाय कर मात्रै भयो। ल, तपाईँहरूको नगरपालिकाले लिइराखेको जुन त्यो छ नि घर भाडैवाला कुरा गर्दाखेरि चाहिँ कतिदेखि कतिसम्म सम्झौता गरेको पत्रहरू छ?
अब यहाँ हामी कहाँ चाहिँ जस्तो व्यक्तिगत व्यवसायको हकमा चाहिँ मासिक 1000 रुपियाँदेखि लिएर आएर कसै कसैको चाहिँ आउँछ। हिजो एउटा मात्रै 14,000 मासिक भनेर आएको छ। अलि ठुल्ठुला होटलको चाहिँ अलि बढी नै आउँछ,
माथि भन्नाले कतिसम्म आएको छ?
लगभग 20,000सम्म आउँछ मासिक।
कहाँ 20,000? अनि ब्याङ्कहरूले 20,000 चलाउँछ त? यो त असम्भव कुरा हो।
नै बैङ्कको त छुट्टै छ, बैङ्कको त हामीलाई समस्या छैन।
ब्याङ्कको कतिसम्म आउँछ?
बैङ्कको कसै कसैको 55,000सम्म छ। बैङ्कले त त्यो जति घरबेटी र बैङ्कको बिचमा जे सम्झौता भएको छ त्यो अनुसारकै आउँछ।
भनेपछि यो घर होइन, घर भाडा
समस्या देखिएको जस्तो बालकरमा समस्या देखिएको भनेको चाहिँ व्यक्तिगत व्यवसाय सञ्चालन गर्ने व्यवसाय र घरबेटीको बिचमा जुन ऊ छ त्यसले चाहिँ समस्या दिएको छ।
तपाईँहरू त्यसमा केही एक्सन लिनु हुँदैन?
अब यहाँ चाहिँ यस्तो हो, अब जनप्रतिनिधि अहिले निर्वाचन भएर आइसकेपछि जनप्रतिनिधिहरू आउनु भएको छ, त्यो चाहिँ हामीले कार्यविधि पनि पास गरेका छौँ।
यो अब तपाईँहरूलाई त
मलाई लाग्छ त्यो जनप्रतिनिधिकै संयोजकत्व चाहिँ एउटा समिति पनि बनाएको छ। त्यो समितिको मिटिङ बसेर चाहिँ यसलाई अलिकति एक्सर्साइज गर्ने भन्ने हिसाबले चाहिँ हामीले अगाडि पनि कुराहरू उठाएको थियो। अब यो लकडाउन सकडाउन के के भएको कारणले चाहिँ हामीले अब त्यसलाई त्यति उ पनि गर्न सकेका छैनौँ।
भनेपछि तपाईँहरूलाई यो घरबाट करमा क्षति भएको छ, मतलब नोक्सान छ। यसको लागि कुनै नयाँ योजनाहरू केही गर्दैछ कि राजस्व विभागले
मैले देखेको अबको प्लान भनेको जस्तो एक्चुअल घर भाडा कति हो त्यसलाई चाहिँ पहिचान गरेर त्यसपछि एक्चुअलको नतिरे पनि कम्तीमा त्यसको 50% तिर्दाखेरि पनि मलाई लाग्छ घर बाल करबाट मात्रै हामी 1.5-2 करोड पैसा चाहिँ हामी उठाउन सक्छौँ।
वर्षमा? अहिले चाहिँ कति उठिरहेछ?
अहिले भनेको म्याक्सिमम् त्यही 30 देखि 35 लाख पैसा उठाएको छ।
ए,
त्यसलाई अलिक टाइटली गर्ने हो भने 1-1.5 करोड पैसा हामी आनन्दले घर बाल करबाट बापत मात्रै हामी उठाउन सक्छौँ।
अहिले नगरपालिकाको यो गाईघाट बजार यो कता कताको चाहिँ तपाईँहरूले यस्तो घर भाडा कर लगाइरहेछ?
अनि यो त यस्तो हुन्छ जस्तो व्यवसाय जसले सञ्चालन गर्ने, हामी अहिले त टार्गेट भनेको वित्तीय संस्थाहरूको आउँछ एउटा, अर्को भनेको यो जुन प्राइभेट व्यवसायहरू व्यक्तिगत व्यवसायहरू भाडामा लिएर जसले सञ्चालन गर्नुभएको छ उहाँहरू दर्ता गर्न आउँदैखेरि उहाँहरूको चाहिँ अब आफ्नो घरमा छ भने उहाँले चाहिँ अब त्यो घरको सम्पत्ति कर तिरेको रसिद लिएर आउनुहुन्छ। यदि उहाँले भाडामा सञ्चालन गर्ने हो भने उहाँले चाहिँ घरबेटीसँग बालमा लिएको सम्झौता लिएर आउनुहुन्छ र त्यो सम्झौता लिएर आइसकेपछि त्यसलाई आधारमा चाहिँ हामीले लिन्छौँ।
अन्तमा यो घरभाडा कर नतिर्दा के हुन्छ त? यदि होइन घरभाडा कर मतलब तिरेन र उनीहरूलाई के जरिवाना हुन्छ, यो के छ, यो प्रश्न पारिदिनु त।
होइन, तिर्ने नतिर्ने भन्दा पनि अब यहाँ चाहिँ मैले देखेको तिर्न चाहिँ तिरेको छ, हो समस्या त्यहाँनिर हो।
जस्तो 20,000 भाडा लिएर 2,000को तिर्नेलाई त्यसलाई के कारवाही हुन्छ?
अब त्यसलाई चाहिँ के हो भने त्यो वास्तविक के हो पहिले त्यसलाई पहिचान गरेर अनि हामीले चाहिँ न्यूनतम त्यो क्षेत्र तोकेर चाहिँ न्यूनतम हिसाबले चाहिँ न्यूनतम चाहिँ त्यो क्षेत्रको घरभाडा यति हो भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ एउटा निर्णय गरेर अगाडि बढ्यौँ भने त्यस्ता चाहिँ भोलि त्यो व्यवसाय सञ्चालन गर्ने मान्छेले तिर्नु पर्दैन। त्यस्ता व्यक्तिको हामी सम्पत्ति करमा चाहिँ त्यसलाई जोडेर उसले सम्पत्ति कर तिर्न आउँदाखेरि चाहिँ उसको बाल करको पैसा हामी असुल गर्न सक्छौँ। त्यो चाहिँ
कति जति होला त तिरुवा नगरपालिकामा घर भाडा गर्ने यता?
ठ्याक्कै अब त्यो तथ्याङ्क त अहिले म भन्न सक्दिनँ, र पनि मैले अघि भने नि अब आर्थिक हिसाबले पैसाको हिसाबले हेर्ने हो भने मलाई चाहिँ 1.5 देखि 2 करोड पैसा हामी चाहिँ उठाउन सकिन्छ।
तर पनि उठाउन सकिन्छ, तर घर सङ्ख्या चाहिँ कति छ त त्यो सेवा तिर्ने?
त्यो त अहिले म ठ्याक्कै भन्न सक्दिनँ।
हस्, धन्यवाद।